नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक मुलुकको प्रधानमन्त्रीका रूपमा नियुक्त भएका छन्। प्रधानमन्त्री ओलीलाई सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। ओली आइतबार नै प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। संसदको ठूलो दल नेपाली कांग्रेसको समर्थनमा संविधानको धारा 76 को उपधारा 2 अनुसार ओली प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। उनी नेपालको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त भएका छन्। उनी यसअघि नै 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन्। 2072 असोज 25 गते पहिलो पटक, 2074 फागुन 3 गते दोस्रो पटक र 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बनेका ओली 3 वर्षपछि 2081 असार 30 गते चौथो पटक मुलुकको प्रधानमन्त्री बनेर बालुवाटार छिरेका छन्।
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
2008 साल फागुन 11 गते पिता मोहन प्रसाद ओली र माता मधु ओलीको कोखबाट युवा 2 तेह्रथुममा जन्मिएका प्रधानमन्त्री ओली पछि सपरिवार शरणामती 6 झापामा बसाई सरे। ओलीको राजनीतिक यात्रा झापाबाटै सुरु भएको हो। चर्चित झापा विद्रोहका एक मुख्य पात्र ओली उक्त विद्रोहकालीन एकमात्र जीवित नेता हुन्। निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधका क्रममा ओलीले 14 वर्ष बढी जेलनेल भोगेका छन्। बहुदलीय व्यवस्थाको स्थापनापछि 2048 सालदेखि भएको संसदीय निर्वाचनमा लगातार निर्वाचित ओली 2064को पहिलो संविधान सभाको निर्वाचनमा भने पराजय भए। त्यसयता उनी लगातार निर्वाचित जनप्रतिनिधि हुन्। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको प्रथम जननिर्वाचित कम्युनिस्ट सरकारमा उनी पहिलो पटक मुलुकको गृहमन्त्री भए। उनी 2062 सालमा गिरिजाप्रसाद कोइराला सरकारको अन्तरिम सरकारमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नियुक्त भएका थिए। 2065 फागुनमा भएको पार्टीको 8औं महाधिवेशनमा अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग पराजित ओली 9औं महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गर्दै पार्टी नेतृत्वमा पुग्न सफल भए। 10औं महाधिवेशनबाट पनि ओली अध्यक्षमा निर्वाचित भए। विक्रमसम्म 2072 असोज 24 गते ओली नेकपा एमालेको तर्फबाट नेपालको 38औं प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका थिए। ओली दोस्रो पटक 2074 साल फागुन 3 गते माओवादी केन्द्रसहित अन्य केही दलको समर्थन जुटाएर दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बने। 3 वर्ष करिब दुई तिहाईको नेकपाको सरकार चलाएपछि दुई शीर्ष नेताबीचको आन्तरिक कलहले नेकपा फुट्यो। दुई दुई पटक ओलीले संसद विघटन समेत गरेर त्यही क्रममा एमाले समेत विभाजित भयो। संसद विघटनसँगै 2078 वैशाखमा प्रधानमन्त्रीबाट हटेका ओलीलाई सोही समयमा संसदको ठूलो दलको हैसियतले राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई तेस्रो पटक 2078 साल वैशाख 30 गते प्रधानमन्त्रीमा नियुक्त गरिन्। तर सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री पदबाट हटेका ओलीको 3 वर्षपछि जनताको जनादेशबाट प्रधानमन्त्री पदमा पुनरागमन भएको छ। पार्टी विभाजनपछि 2079मा भएको चुनावमा ओली नेतृत्वको एमाले 78 सिटसहित दोस्रो स्थानमा आइपुगेको थियो। अहिले संसदका उनै दोस्रो दल एमाले काङ्ग्रेससँगको गठबन्धनको साथमा प्रधानमन्त्री बनेका छन्। अब प्रधानमन्त्री ओलीमाथि संविधान संशोधन गर्नुपर्ने, मुलुकमा सुशासन, समृद्धि, विकास निर्माण, भ्रष्टाचार नियन्त्रण लगायतका काम गर्नुपर्ने चुनौती छन्। साथै समृद्ध नेपाल सुखी नेपालीको आधार समेत पूरा गर्नुपर्ने र एमाले चुनाव ताका जनतामा छरेका सपनाहरू समेत पूरा गर्नुपर्ने जिम्मेवारी अब प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।